राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक। ढाकासँग रासोपाले माग्यो 24 घण्टे स्पष्टीकरण। अनुशासन समितिलाई छानबिनका लागि 3 दिनको समय। ढाका कुमार श्रेष्ठको अडियोबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने, छानबिन गरेर कारवाही गर्न नसके मलाई गढीमाईमा बलि दिनुहोला। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा सातौं पटकको पेशीमा सरकारी पक्षले भन्यो, बकपत्र गर्न अझै बाँकी छ। पीडितको स्वास्थ्य जाँच गर्ने नभई अर्को डाक्टरको बकपत्र गराएको खुलासा। बाह्य शक्तिले जोडजाम गरेर बनाएको सरकारले अर्थतन्त्र ध्वस्त बनाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। दक्ष र योग्य व्यक्तिलाई संसदीय समितिको सभापति बनाउनु पर्नेमा सांसदहरूको जोड। दुईवटा संसदीय समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको दावी। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्व गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। पार्टी पदाधिकारीहरूको काम कारवाहीप्रति नेपाली कंग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्बेको असन्तुष्टि। अर्थतन्त्रमा देखिएका समस्याहरू तत्काल समाधान गरी सकारात्मक सन्देश दिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। कोरोना संक्रमण बढेसँगै स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न सरकारको आग्रह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनपछि सिंहदरबारबाट फोहोर उठाउन बन्द। कर्णाली प्रदेश सरकारबाट बाहिरियो नेकपा एमाले। सरकारले अब लामो समयसम्म सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने अर्थ सचिव तोयम राईको स्पष्टोक्ति। गएको 24 घण्टामा नेपालमा थप 55 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि, 396 जना सक्रिय संक्रमित। 15 मिनेटमै सकियो मिटर ब्याज पीडित र सरकारबीचको वार्ता, आज फेरि पनि वार्ता हुँदै। नेपाल प्रहरीका 4 जना एआइजीलाई दर्जानी चिन्ह प्रदान। महिलाको नाममा नक्कली फेसबुक आइडी बनाएर 60 लाख रुपैयाँ ठग्ने एक युवक पक्राउ। वैदेशिक रोजगारीमा ज्यान गुमाएकाको बिमा रकम ठगीमा बोर्डका नासुसहित दुईजना पक्राउ। गैरकानुनी रूपमा 1.5 करोड रुपैयाँ आम्दानी गरेको भन्दै रौतहटको ईशनाथ नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत नन्दकिशोर गुप्तामाथि मुद्दा दायर। सेयर बजार दोहोरो अङ्कले घटेर रातामै। नेप्से 28.31 अङ्कले घटेर 1838.48 बिन्दुमा पुग्यो। पश्चिम एसियामा ब्रेकथ्रु, इरान साउदीले हात मिलाए, सिरियालाई अरब लिगमा निम्तो। श्रीलङ्कामा बढे पर्यटक, 3 महिनामा झण्डै 53 करोड अमेरिकी डलर आम्दानी। शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्रद्वारा सङ्कटा पराजित, एनआरटीको पहिलो जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कब्जियत रोक्ने 8 घरेलु उपायको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल चैतको 27 गते सोमबार, इस्वी सम्वत सन् 2023 अप्रिल 10 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर छोटकरीमा सम्पूर्ण समाचार प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो प्रस्तुति कस्तो लाग्दैछ तपाईँलाई, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको विषय जुन सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र राजनीतिक वृत्तमा अझ भनौँ चितवन 2 जुन निर्वाचन उपनिर्वाचन हुँदैछ वैशाखको 10 गते, त्यहाँ चाहिँ अन्य दलहरूलाई मसला भइरहेको छ। खास गरी स्थानीयहरू पनि सशङ्कित छन्। कतिपयले चाहिँ रवि लामिछाने र उनको पार्टीलाई फसाउनका लागि यो खास गरी प्रोपोगान्डा मचाएको भनिरहेका छन् भने कतिपयले नयाँ उदाएका शक्तिहरूबाट र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूबाट यो खालको हरकत हुनु भन्दै हुन नहुने भन्दै खेदजनक अभिव्यक्तिहरू सामाजिक सञ्जालमा व्यक्त गरिरहेका छौँ। आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएको र खास गरी उनले अडियो मागेको यदि पुष्टि हुन्छ भने 70 घण्टाभित्र कारवाही गर्न म तयार छु भनेर रवि लामिछानेले भनेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको भिडियो सार्वजनिक भएको छ र यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियो सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र सांसदहरूको विरोध भएको छ भने कतिपयले रवि लामिछाने र सांसदहरूलाई फसाउनका लागि यो प्रपोगान्डा मचाइएको भन्दै आलोचना पनि गरेका छन्। आफू स्वास्थ्य मन्त्री बन्न लागेको र त्यसका लागि पार्टीलाई 2.5 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै सांसद श्रेष्ठले बीएनसी मेडिकल कलेजका सञ्चालक प्रसाईसँग रकम मागेका हुन्। कपुरबोर्ड.कमले सार्वजनिक गरेको अडियोमा सांसद श्रेष्ठले आफ्नो दलले स्वास्थ्य मन्त्रालय पाउने भएको र मन्त्री बन्नका लागि नेताहरूले आफूसँग 2.5 करोड मागेको बताएका छन्। प्रचण्ड सरकारमा सहभागी रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दावी गर्दै आएको थियो। गत माघ 3 मा मन्त्री परिषद विस्तार हुनु अघि भएको यो संवादमा सांसद ढाका कुमार श्रेष्ठले भनेका छन्, स्वास्थ्य हामीले पाउने भयौँ, पार्टीलाई सहयोग गर, 2.5 जति चाहियो भन्दै थिए, मेरो पक्का भयो, मैले आज फिक्स गर्नु छ क्या सर। उहाँले अगाडि भन्नुभएको छ, मन्त्री पनि बन्नुभयो, धोई पोखाली गरेर स्वास्थ्य क्षेत्र पुरा सफा पनि गर्नु छ, मैले धेरै गर्छु भनेर सोचेको छु, त्यसमा हजुरको सहयोग पनि चाहियो। सुरुदेखि नै रविलाई सहयोग गर्दै आएको कोर टिमले रकम मागेको सांसद ढाका कुमारले बताउनुभयो। उहाँले भन्नुभएको छ, रवि सर देखा पर्नु भएको छैन, बाहिरका 2-3 जना साथी हुनुहुन्छ, उहाँहरूलाई दिने हो, पार्टीलाई जान्छ भनेका छन्। उहाँले मेडिकल व्यवसायी प्रसाईलाई रकम दिई आफूले मिलेर काम गर्ने समेत बताउनुभयो। वाट्सएपमा भएको भनिएको संवादमा व्यवसायी प्रसाईले पनि 2 करोड सहयोग गर्ने तर त्यसका लागि केही समय लाग्ने बताउनु भएको छ। तपाईँलाई मैले 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ, प्रसाईले भन्नुभएको छ। उनीहरूसँग टाइम माग्नुहोस्, म दिन्छु भन्नुहोस्। संवादका क्रममा प्रसाईले तोसीमा कार्कीले लडाईँ गर्दिनन् नि भन्ने प्रश्न समेत गर्नुभएको छ, जसमा रासोपा सांसद ढाका कुमार श्रेष्ठले मन्त्री छान्ने जिम्मा रवि लामिछानेलाई दिइसकेका कारण कुनै समस्या नहुने बताउनु भएको छ। त्यो बेलामा स्वास्थ्य मन्त्रीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा ढाका कुमारसँगै डाक्टर चन्दा कार्की र डाक्टर तोसीमा कार्की आकांक्षी हुनुहुन्थ्यो। गएको माघ 3 मा भएको मन्त्री परिषद विस्तारका क्रममा स्वास्थ्य मन्त्रालय एमाले पायो। स्वास्थ्य राज्यमन्त्री भने रासोपाकी तोसीमा कार्की हुनुभयो। यद्यपि माघको 22 मा रासोपाले सरकार छाड्यो, तर त्यसको 2 महिनापछि अडियो सार्वजनिक भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठमाथि छानबिन गर्ने भएको छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुसन्धान तथा आचरण समितिलाई निर्देशन दिएको प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। छानबिन पूरा नभएसम्मका लागि सांसद तथा पार्टीको साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारवाही नगर्न नगराउन निर्देशन दिएको उहाँले बताउनुभयो। केन्द्रीय अनुशासन तथा आचरण समितिद्वारा यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठमाथि छानबिन गरेर कारवाही गर्ने बताउनु भएको छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि 12/2 मा आयोजित चुनावी सभामा सम्बोधन गर्दै उहाँले भ्रष्टाचारको विषयमा आफूहरूको भनाइ र गराई एउटै हुने बताउनुभयो। उहाँले भन्नुभएको छ, हामीले भ्रष्टाचारको बारेमा आवाज उठाइरहेका बेलामा आज हाम्रो सांसदको एउटा अडियो टेप सार्वजनिक भएको कुरा मैले सामाजिक सञ्जालबाट जानकारी प्राप्त गरेको छु। तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको विषयमा हाम्रो भनाइ, गराई र कुरा सधैँ एउटै हुन्छ। अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पङ्क्तिमा निर्देशन दिइसकेको छु। 72 घण्टाभित्र छानबिन गरेर कारवाही अगाडि बढाउनु भनेर अल्टिमेटम दिएको छु। देशमा भ्रष्टाचारका काण्ड 72 वर्षदेखि अल्झिएर बसे पनि आफ्नो पार्टीले प्रश्न उठेपछि निराकरण हुने लामिछानेको भनाइ छ। उहाँले छानबिन नसकिएसम्म पार्टीको साधारण सदस्यको रूपमा पनि कुनै काम गर्न नदिने बताउनुभयो। उहाँले भन्नुभयो, मैले 72 घन्टे अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो। अब 70 घण्टाभित्र सत्य तथ्य छानबिन गरेर कारवाही गर्न नसके मलाई यही गढीमाईमा बलि दिनुहोला। उहाँले अडियोमा सुनेको वरिपरिको मान्छेलाई पनि छानबिन गरेर कारवाही गर्ने बताउनु भएको छ। गद्दारी गरेको प्रमाणित भई कानुनी कारवाही गर्न प्रहरी प्रशासनमा हस्तान्तरण गर्न पठाउने उहाँले बताउनुभयो। आफ्नो सांसदले भ्रष्टाचारको डिल गरेको प्रमाणित भई अख्तियारमा आफ्नै पत्र लिएर जाने रवि लामिछानेको भनाइ छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बालिका बलात्कारको मुद्दामा पीडितको स्वास्थ्य जाँच गर्ने डाक्टरको साटो अर्कालाई पठाएर बकपत्र गरिएको भेटिएको छ। यो खुलासा भएपछि न्यायाधीश शङ्करराज बरालको इजलासले स्वास्थ्य परीक्षण गर्ने चिकित्सक नै झिकाउनु भनी आदेश गरेको छ। गौशाला 26 को स्वास्थ्य परीक्षण गर्ने चिकित्सकको साटो अर्को चिकित्सक आएर साक्षी बकपत्र गरेको भेटियो। जिल्ला अदालत स्रोतले भनेको छ, त्यो थाहा भएपछि इजलासले सम्बन्धित चिकित्सक नै बोलाएर बकपत्र गराउनु भन्ने आदेश गरेको छ। स्वास्थ्य परीक्षण गर्ने चिकित्सक भने बिदामा छन्। साथै अर्का एकजना व्यक्तिको बकपत्र छुटेकाले उनलाई समेत झिकाउनु भन्ने आदेश गरेको अदालत स्रोतले बताएको छ। सर्वोच्च अदालतबाट सन्दीपलाई विदेशमा समेत क्रिकेट खेल्न जान दिनु भन्ने आदेश भएपछि जिल्ला अदालतले पीडित गौशाला 26सँग सम्बन्धित दुईवटा सुनवाई गरेको छ। पहिलो सुनवाईमा जिल्ला अदालतले पीडितलाई अन्तरिम क्षतिपूर्ति दिन अस्वीकार गरेको थियो। पुनः सुनवाईका लागि पेशी तोकिएकोमा गत साता पालो आएन। आइतबार भने दुईजनाको बकपत्र छुटेकाले त्यसलाई समेत समावेश गर्नु भनी इजलासले आदेश गरेको हो। अर्को पेशी भने तोकिएको छैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको सरकार नबन्नेसम्म देश नबन्ने दावी गर्नुभएको छ। धादिङको रोबी भ्यालीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै एमालेको सरकार बाह्य शक्तिले जोडजाम नभएर जनताले नै बनाउने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, बहुमत नहुनु बेग्लै कुरा हो, तर अहिले पनि संसद र सबै प्रदेशमा बलियो पार्टी एमाले नै हो। त्यसैले अर्को निर्वाचनमा हामी सबै मिल्दा पनि एक्लै बहुमत आउने गरी काम गर्नुपर्छ। त्यसैले मिसन ग्रासरुट अभियान चलाएका छौँ, ओलीको भनाइ छ। अहिलेको सरकारले अर्थतन्त्र ध्वस्त बनाएकाले धेरै विकासको बजेट आउने अपेक्षा गर्न नसकिने बताउनुभयो। एमाले सिद्ध्याउने षड्यन्त्रका साथ घेराबन्दी हुँदा समेत पहिलो पार्टी बनेको उहाँले जिकिर गर्नुभयो। संसदीय समितिहरूको सभापतिमा दक्ष र योग्य व्यक्तिलाई चयन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली प्रतिनिधि सभाबाट पारित भएसँगै संघीय संसद सचिवालय संसदीय समिति गठनको प्रक्रियामा अगाडि बढेको छ। यससँगै समिति सभापति कुन दलले कति पाउने र कस कसलाई सभापति बनाउने भन्ने तर्फ दलहरू र सांसदहरूको ध्यान गएको छ। सांसदहरूले समिति सभापतिमा योग्य, दक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने मान्छेलाई चयन गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रभावकारी काम गर्न सक्ने र समितिलाई गतिशील बनाउन सक्ने मान्छे समिति सभापति बन्नुपर्ने बताउनुभयो। विगतमा राजनीतिक जिम्मेवारी नपाएकाहरूलाई समिति सभापति बनाउँ भन्ने दलहरूको धारणा हुँदा समितिहरू निष्प्रभावी भएको उहाँको तर्क छ। सांसद पौडेलले 3वटा समितिको सभापतिमा माओवादी केन्द्रको दावी रहेको पनि बताउनुभयो। त्यस्तै माओवादी केन्द्रकै सांसद लेखनाथ दाहालले राजनीतिक दलहरूका बीचमा सहमतिमा सभापति चयन गर्ने कुरालाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले सहमतिका आधारमा हुँदा माओवादी केन्द्रले कम संख्यामा सभापति स्वीकार गर्ने तर निर्वाचन प्रक्रियामा सभापति चयन गर्ने अवस्थामा धेरै संख्यामा दावी गर्ने बताउनु भएको छ। उहाँले समिति सभापतिमा सक्रिय र ऊर्जाशील व्यक्ति चाहिने बताउनुभयो। निष्क्रिय मान्छेलाई पार्टीको वरिष्ठ नेता भएको आधारमा सभापति बनाउनु नहुने उहाँको भनाइ छ। वरिष्ठ नेताहरूलाई सम्मान गर्ने र कनिष्ठ नेताहरूलाई काम दिने परिपाटी बसाउन आफूहरू आवाज उठाउने पनि उहाँले बताउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले समितिलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्ने व्यक्ति सभापति बन्नुपर्ने बताउनुभयो। उहाँले योग्य र दक्ष व्यक्तिको चयन गर्नुपर्नेमा जोड दिनुभयो। अन्य राजनीतिक दलमा समिति सभापति चलाउने योग्यता र दक्षता भएकाहरू निकै कम भएको भन्दै उहाँले 5 देखि 7वटा समिति सभापतिमा नेकपा एमालेको दावी रहेको पनि बताउनु भएको छ। यसैबीच नेपाली कंग्रेसका सांसद श्याम घिमिरेले संसदीय व्यास बुझेका र अध्ययनशील व्यक्तिलाई समितिको सभापति छनौट गर्नुपर्ने बताउनुभयो। उहाँले कंग्रेसले 5वटा भन्दा बढी समिति सभापति पाउनुपर्ने माग गर्नुभयो। यता समिति सभापति चयन गर्दा महिलाहरूको सम्मान प्रतिनिधित्वको आवाज पनि महिला सांसदहरूले उठाइरहेका छन्। नेपाली कंग्रेसकी सांसद कान्तिका सैजुवालले 10वटा विषयगत समितिमध्ये महिलाहरूलाई 50% समिति सभापति दिनुपर्ने बताउनुभयो। सो आवाज आफूहरूले पार्टीभित्र पनि राखिसकेको उहाँको भनाइ छ। त्यस्तै नेपाली कंग्रेसकी सांसद नागिना यादवले सक्षम महिलालाई समिति सभापति बनाउनु पर्ने माग आफूहरूले पार्टीभित्र राखिसकेको बताउनुभयो। समितिको सभापति चयन गर्दा समानुपातिक र समावेशी रूपमा गर्नुपर्नेमा पनि उहाँको जोड रहेको छ। सांसद यादवले नेपाली कंग्रेसले 5वटा समिति सभापतिमा दावी रहेको भन्दै त्यति पाएमा महिलालाई कम्तीमा 2वटा समिति सभापति अनिवार्य दिनुपर्ने माग रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2वटा संसदीय समितिको सभापतिमा दावी गरेको छ। संघीय संसद सचिवालयले संसदीय समिति गठनको प्रक्रिया अगाडि बढाएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले 2वटा समितिको सभापतिमा दावी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले आफ्नो पार्टीले 2वटा सभापतिमा दावी गरेको बताउनुभयो। उहाँले 2 सभापति आफूले अनिवार्य पाउने पर्ने बताउनुभयो। राप्रपा प्रतिनिधि सभाको 5औं ठूलो दल र दोस्रो ठूलो प्रतिपक्षी दल भएको भन्दै उहाँले 2 सभापति पाउनु आफूहरूको अधिकार नै भएको पनि बताउनुभयो। सत्तारूढ नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभएको छ। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाइएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानुनी प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ थियो। आइतबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खाँडले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनीतिक पार्टीहरूको पनि ध्यान आकर्षण गराउनुभयो। संविधान अनुसार संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको सो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएर बसेको छ। सो विधेयक तत्काल प्रमाणीकरण गरी कानुनको अभावमा नागरिकता नपाएकाहरूलाई नागरिकता दिने कामको थालनी गर्नुपर्ने पनि नेता खाँडको भनाइरहेको छ। नेपाली कंग्रेसका सहमहामन्त्री भीष्मराज आङदाङबेले पार्टी पदाधिकारीहरूको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सहमहामन्त्री आङदाङबेले 15औं महाधिवेशनले युवा नेतृत्वलाई प्राथमिकता दिए पनि उनीहरू पनि पार्टीको काममा चुकेको भन्दै सम्हालिएर अगाडि बढ्न सचेत गराउनुभयो। काठमाडौँमा आयोजित पार्टी निकट नेपाल सांस्कृतिक कलाकर्मी संघको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले पार्टीको नेतृत्वमा पुग्छु भन्नेहरूले म आफू मात्रै जान्ने हुँ भनेर नसोच्न पनि चेतावनी दिनुभयो। सहमहामन्त्री आङदेम्बेले कंग्रेसलाई दुविधामा पार्ने काम भइरहेको भन्दै त्यसो नगर्न पनि नेतृत्वलाई सचेत गराउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूहरूले काम गर्ने बताउनु भएको छ। आइतबार अर्थ मन्त्रालयमा आर्थिक मिडिया सञ्चालक सङ्घको भेटमा अर्थमन्त्री डाक्टर महतले मुलुकको आर्थिक समस्या अप्ठ्यारो अवस्थामा रहेको भन्दै अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूले काम गर्ने बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएका सबै खालेका समस्याहरू समाधान गरी अर्थतन्त्रलाई लयमा ल्याउन आफू लागि परेको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले समस्यामा रहेको अर्थतन्त्रलाई सुधार गरेर तत्काल सकारात्मक सन्देश दिनुपर्ने भएकाले आफ्नो ध्यान अर्थतन्त्र सुधारमा केन्द्रित रहेको पनि उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रमा लगानी, बैंकको ब्याजदर, पुँजी बजार र निजी क्षेत्रमा समेत समस्या समाधान गरी तत्काल अर्थतन्त्र सुधार गर्नु आवश्यक रहेको उल्लेख गर्नुभएको छ। मन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्रमा बाह्य र आन्तरिक समस्याले गर्दा राजस्व सङ्कलन न्यून भएको स्वीकार गर्नुभयो। उहाँले विगतमा आर्थिक वृद्धि दर भन्दा बढी राजस्व सङ्कलनको लक्ष्य राख्ने गरे पनि उत्साहजनक रूपमा सङ्कलन हुने गरेको भन्दै चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुने अवस्था नभएको बताउनुभयो। उहाँले मुलुकको राजस्व सङ्कलन भन्सारमा निर्भर रहेको भन्दै यो वर्ष आयात प्रतिबन्ध लगायतका कारण लक्ष्य पूरा हुन नसकेको बताउनु भएको हो। उहाँले सरकारलाई साधारण खर्च धान्न आन्तरिक ऋण र बाह्य सहयोग अनि ऋणमा निर्भर भएको उल्लेख गर्नुभएको छ। उहाँले सरकारलाई साधारण खर्च धान्न आन्तरिक ऋण र बाह्य सहयोग र ऋणमा निर्भर हुनु उपयुक्त नहुने पनि बताउनु भएको छ। सरकारले कोभिड-19 को संक्रमण बढ्दै गएको भन्दै स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पछिल्लो समय कोरोना भाइरसको दर बढ्दै गएको भन्दै स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गर्न आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो समयमा कोरोना संक्रमण तीव्र रूपमा अगाडि बढिरहेको भन्दै कोरोनाबाट जोगिन अनिवार्य स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गर्न आग्रह गर्नुभएको छ। सहायक प्रवक्ता अधिकारीले कोरोना संक्रमण अहिले दैनिक 40 जना भन्दा बढीमा देखिरहेको भन्दै सबै सजग हुन आग्रह गर्नुभयो। उहाँले भिडभाडमा नजान र भिडभाड नगर्न, मास्क अनिवार्य रूपमा प्रयोग गर्न र हातको सरसफाइमा विशेष ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले कोभिड-19सँग मिल्दोजुल्दो लक्षण देखिए पनि चिकित्सकहरूको आवश्यक सल्लाह लिएर मात्र औषधि सेवन गर्न आग्रह गर्नुभयो। उहाँले कोरोनाबाट बच्नका लागि कोभिड-19 विरुद्धको खोप समयमै लगाउन पनि आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनपछि देशकै मुख्य प्रशासनिक थलो सिंहदरबारको फोहोर उठाउने काम बन्द भएको छ। मेयर शाहले शनिबार फेसबुकमा स्टाटस लेखेर संघीय सरकारले सहयोग नगरेको भन्दै अब सिंहदरबारकै फोहोर नउठाउने घोषणा गर्नुभएको थियो। हिजोदेखि सिंहदरबारको फोहोर नउठ्दा ठाउँ ठाउँमा फोहोरका थुप्रा देखिन थालेका छन्। सिंहदरबारको फोहोर उठाउँदै आएको परिवर्तन नेपाल नामक संस्थाले मेयर शाहको निर्देशनका कारण फोहोर उठाउन बन्द गरिएको जानकारी दिएको छ। सिंहदरबारबाट दैनिक 5 टन फोहोर उठाउने गरे पनि हिजो र आज उठाउने काम बन्द भएको कम्पनीले जनाएको छ। सिंहदरबारमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले अहिले सिंहदरबारभित्रको फोहोर नउठेको बताउनुभयो। उहाँले सिंहदरबार बाहेक वडाको सबैतिरको फोहोर उठेको तर सिंहदरबारमा विशेष कारणवश मेयर शाहको निर्देशनमा रोकिएको भन्ने जानकारी आफूले पाएको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। एमालेबाट कर्णाली सरकारमा सहभागी भएका 3 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएसँगै एमाले सरकारबाट बाहिरिएको हो। कर्णालीमा नेकपा एमालेका विनोद कुमार शाह आर्थिक मामिला तथा योजना मन्त्री, टेकराज पछाई सामाजिक विकास मन्त्री र जितबहादुर मल्ल उद्योग पर्यटन वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। गएको पुस 27 गते नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादीको समर्थनमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कङ्ग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10 तथा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र स्वतन्त्रका एक एक जना सांसद रहेको जनाइएको छ। अर्थ मन्त्रालयका सचिव तोयम रायले सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनुभयो। आर्थिक पत्रकार संघसँगको भेटमा अर्थ सचिव रायले वर्षेनी साधारण खर्च बढ्दै गएको र लामो समय सामाजिक सुरक्षा भत्तामा जाने खर्च धान्न नसक्ने भन्दै राज्यले सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको हो। उहाँले रोजगारीमा आबद्ध भएका हरेक नागरिक अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुन जरुरी रहेको बताउनु भएको छ। सरकारले अर्बौं रुपैयाँ बिना योगदान सामाजिक सुरक्षा भत्ताको रूपमा लामो समयसम्म दिन सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले सरकारले वार्षिक रूपमा करिब 100 अर्ब बढी रकम सामाजिक सुरक्षा भत्तामा मात्र खर्च गर्ने गरेको भन्दै राज्य कोषबाट यसरी सामाजिक सुरक्षा भत्ता बाँड्ने विद्यमान परिपाटी हटाउन आवश्यक रहेको बताउनुभयो। अर्थ सचिव रायले सरकारले सामाजिक सुरक्षामा धेरै खर्च गर्न नसक्ने भन्दै रोजगारीमा रहेका सबै नागरिकलाई सामाजिक सुरक्षामा जोड्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले वर्षेनी अर्बौं रुपैयाँ सामाजिक सुरक्षा भत्ताको नाममा खर्च गर्दा सरकारले विनियोजन गरेको बजेटले धान्न नसक्ने उल्लेख गर्नुभयो। सचिव रायले रोजगारीमा रहेका सबैलाई सामाजिक सुरक्षा कोषमा जोड्न सके सरकारको सामाजिक सुरक्षाको दायित्व पनि घट्ने बताउनुभयो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 55 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1216 नमुनामध्ये 671 जनाको PCR परीक्षण गर्दा 50 जना र 545 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 55 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। त्यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 396 जना पुगेको छ। काठमाडौँ उपत्यकामा 19 जनामा कोरोना संक्रमितहरू रहेका छन् भने संस्थागत आइसोलेसनमा 13 जना छन्। त्यस्तै 7 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ भने 4 जनालाई भेन्टिलेटरमा राखिएको मन्त्रालयले जनाएको छ। शुक्रबार मात्रै कोरोनाबाट 11 जना निको भएर घर फर्किएका छन्। यसअघि शनिबार 64 जनामा कोरोनाको संक्रमण देखिएको थियो। मिटरब्याज पीडित र सरकारी टोलीबीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। आइतबार शान्ति बाटिका स्थित फल्चामा भएको वार्तामा मिटरब्याज पीडितले सरकारी वार्ता टोलीलाई 6 बुँदे मागपत्र बुझाएको छ। त्यस्तै दुई टोलीबीच परिचय भएपछि आइतबारको वार्ता सकिएको गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले बताउनुभयो। उहाँका अनुसार मिटरब्याज पीडितको वार्ता टोली 19 जनाको भएकाले सानो बनाउन सरकारी वार्ता टोलीले आग्रह गरेको छ। उहाँहरूको वार्ता टोली 19 जनाको भयो, त्यो टोली अलिक सानो भयो हुन्थ्यो भन्ने छ। आज हामी फेरि गृह मन्त्रालयमा वार्तामा बस्छौँ उहाँले भन्नुभएको छ। सरकारसँग वार्ता गर्न मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले अध्यक्ष अवधेश कुशवाहाको नेतृत्वमा 19 सदस्यीय टोली बनाएको छ। सरकारले भने गृह मन्त्रालयका सहसचिव प्रदीप कोइरालाको संयोजकत्वमा टोली बनाएको छ। उक्त टोलीमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी, कानुन मन्त्रालयका उपसचिव जङ्गबहादुर डाँगी र प्रहरी उपरीक्षक दिनेश राज मैनाली रहनु भएको छ। प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति भएका 4 जना प्रहरी अधिकृतलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। आइतबार प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच एआइजीहरू सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। मन्त्री परिषदको चैतको 24 गते बसेको बैठकको निर्णयअनुसार उनीहरू एआइजीमा पदोन्नति भएका हुन्। समारोहमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक कुँवरले पदोन्नतिलाई गम्भीर जिम्मेवारी बोध गरी प्रहरी सङ्गठनको श्रेय वृद्धिका लागि आपसी एकता र भातृत्वका साथ अझ व्यावसायिक बन्न आग्रह गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले आगामी दिन अझ चुनौतीपूर्ण हुन सक्ने उल्लेख गर्दै माथिल्लो विभागले बनाउने योजना, तयारी र नीतिले यस्ता चुनौतीको सामना गर्न सक्षम हुने बताउनुभयो। साथै सम्भावित अराजकता लगायतका कानुन विरुद्धका गतिविधिको आकलन गरी त्यसलाई निस्तेज गर्नमा केन्द्रित रहन पनि उहाँले प्रहरी अधिकृतहरूलाई निर्देशन समेत दिनुभएको छ। फेसबुकमा महिलाको नामको आइडी बनाएर ठगी गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोले फेसबुक मार्फत साथी बनाई डिजिटल ठगी गरेको आरोपमा पर्वतको मोदी गाउँपालिका 2 बस्ने 26 वर्षीय विश्व शर्मालाई पक्राउ गरेको हो। पीडितलाई विभिन्न बहाना बनाएर बैंक तथा डिजिटल वालेटबाट 60 लाख रुपैयाँ ठगी गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। सामाजिक सञ्जालको दुरुपयोग गरी भएको ठगी अन्तर्गतको कसुरमा उनलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएकाका बिमा रकम ठगीमा प्रहरीले वैदेशिक रोजगार बोर्डका नासु र एक बीमा कम्पनीका कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घखाँची छत्रदेव गाउँपालिका 4 घर भई काठमाडौँ महानगरपालिका 26 रानीबारी बस्दै आएका वैदेशिक रोजगार बोर्डका नासु 36 वर्षीय पशुपति अधिकारी र सूर्य ज्योति जीवन बीमा कम्पनीका कार्यरत जुनियर अधिकृत भक्तपुरको चाँगुनारायण नगरपालिका 4 बुढाथोकी गाउँ बस्ने 30 वर्षीय उमेश बुढाथोकी रहेको जनाइएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका तथा बिदामा नेपाल आउँदा मृत्यु भएका नेपालीले बीमा बापत पाउने रकम ठगी गर्ने गिरोहमा संलग्न 6 जनालाई यसअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। प्रहरीका अनुसार बीमा बापत प्राप्त हुने 13 लाख मध्ये 5 लाख रुपैयाँ मृतकका आफन्तले प्राप्त गर्ने र बाँकी रकम गिरोहले लिनु गरेको थियो। बीमा बापतको रकम लिन झन्झटिलो प्रक्रिया रहेको भन्दै गिरोहले सहजीकरण गर्ने नाममा प्राप्त भएको रकमको ठूलो हिस्सा आफूले लिएको दावी प्रहरीको रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको ईशनाथ नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत नन्दकिशोर गुप्ताले अकुत सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। गुप्ताको साथमा 1,49,97,864 रुपैयाँ बराबरको स्रोत नखुलेको सम्पत्ति रहेको र त्यो सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरी साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15 एवं प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिमको कसुर गरेको पुष्टि हुन आएको अख्तियारको दावी छ। अख्तियारले 1,49,97,864 रुपैयाँ बराबरको बिगो कायम गरी कानुन बमोजिम गुप्ता तथा उनकी श्रीमती उषा गुप्ताको नाममा हाल कायम सम्पत्तिबाट जफत गर्न पाऊँ भन्ने माग दावी गरेको छ। 2051 सालमा सार्वजनिक सेवा प्रवेश गरेका गुप्ताले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्ने उजुरी परेपछि अख्तियारले उनीमाथि छानबिन गरेको प्रवक्ता भोला दाहालले बताउनुभयो।
साताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 28.31 अङ्कले घटेर 1838.848 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनेन्स, जलविद्युत र बीमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने केही सुधार आएको छ। आइतबार 268वटा कम्पनीका 38,43,000 कित्ता सेयर 1 अर्ब 15 करोड 94 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट र नबिल ब्याङ्कको 5 करोड 78 लाख रुपियाँको सेयर किनबेच भएको छ। आइतबार सबैभन्दा धेरै मायाखोला जलविद्युत कम्पनीको सेयर 6% भन्दा धेरै तथा सामुदायिक लघुवित्त, सिङ्गटी हाइड्रो, मिथिला लघुवित्त र स्टोन हाइड्रो कम्पनीको सेयर 5%, 5.5%ले घटेको छ। समग्रमा बजार घटे पनि कालिन्चोक दर्शन लिमिटेड कम्पनीको सेयर 10%ले बढेको उल्लेख गरिएको छ। पछिल्लो हप्ता लगालग चीनमा विश्वका उच्चपदस्थ अधिकारीहरू भ्रमणमा पुगे। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेस, फ्रान्सेली राष्ट्रपति म्यानुअल म्याक्रोन, युरोपेली आयोग सभापति उर्सुला भान देर लेयन चीनमा पुगे। बोआओ फोरम फर एसियामा आएका थिए सान्चेस। म्याक्रोन र लेयन भने विशुद्ध द्विपक्षीय कूटनीतिक भ्रमणमा आएका थिए। युरोपका नेताहरू तारन्तार चीन किन आइरहेका छन् भन्ने बारेमा चिनिया विश्व सेवा CGTNले युरोपेली सङ्घका लागि चिनिया राजदूत फु कोङलाई सोधेको थियो। जवाफमा राजदूत कोङले भनेका थिए, युरोपले चीन पनि विश्व शक्ति हो भनेर पहिलोपटक स्वीकार गरेको घटना हो। चीनको सहभागिता बिना विश्वका समस्याहरू समाधान हुन्न भन्ने बुझेर उनीहरू चीन भ्रमणमा छन्। युरोपेली नेताहरूले युक्रेन तनाव अन्त्यको मुद्दा लिएर चीन भ्रमण गरेको तर्क गरेका छन्। चिनिया राजदूतले त्यही तर्कमा चीन विश्व शक्ति भएको तर्क गरेका छन्। तर चीनमा भएका पछिल्ला युरोपका उच्च पदस्थ भ्रमणहरू भन्दा धेरै चर्चा चाहिँ बिहिबारको इरानी र साउदी अरबका दुई विदेश मन्त्रीको हात मिलाइले भएको छ। इरानी विदेश मन्त्री हुसेन आमिर अब्दुल्लाहिया र साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फरहान अल साउदले हात मिलाएका छन्। दुवै विदेश मन्त्रीलाई हात मिलाउन बीचमा बसेर चिनिया विदेश मन्त्री किङ गाङले सहजीकरण गरेका थिए। अमेरिकी सुरक्षा छातामा रहेको साउदी अरबले आफ्नो कट्टर धार्मिक तथा राजनीतिक दुश्मन इरानसँग चीनको समन्वयमा कूटनीतिक ब्रेक थ्रु गर्नु सामान्य घटना मात्रै नभएको टिप्पणी सुरु भएको छ। श्रीलङ्कामा सन् 2023 को पहिलो 3 महिनामा पर्यटकको संख्या बढेको छ। श्रीलङ्काको केन्द्रीय बैंकको तथ्याङ्क अनुसार सन् 2023 को पहिलो 3 महिनामा पर्यटकबाट झन्डै 53 करोड अमेरिकी डलर प्राप्त भएको छ। अघिल्लो वर्षको यही अवधिमा 48 करोड अमेरिकी डलर आम्दानी भएको थियो। श्रीलङ्काले यस वर्ष 20 लाख जना पर्यटक भित्राउने लक्ष्य राखेको छ। श्रीलङ्कामा विदेशी मुद्रा आर्जनको मुख्य माध्यम पर्यटन व्यवसाय नै हो। पर्यटनबाट विदेशी मुद्रा आर्जन गर्ने विश्वका प्रमुख देशहरूमध्ये एक श्रीलङ्कामा कोरोना महामारीका कारण अर्थतन्त्र समस्यामा परेको थियो। पर्यटन आउने क्रम रोकिनुका साथै त्यही बेला राजनीतिक सङ्कट समेत आउँदा श्रीलङ्काले चरम आर्थिक सङ्कट भोग्नु पर्यो। अहिले पर्यटकको संख्या बढेसँगै अब अर्थतन्त्र लयमा फर्कने क्रम सुरु भएको श्रीलङ्काको केन्द्रीय बैंकलाई उद्धृत गर्दै कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। किशोर कुमार केसीलाई मुख्य प्रशिक्षक नियुक्त गरेको डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रले आइतबार शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै जारी लिगमा दोस्रो जित निकालेको छ। यस जितसँगै मच्छिन्द्रले 7 खेलमा 9 अङ्क जोडेको छ। मच्छिन्द्र 7औं स्थानमा उक्लिएको छ भने जारी लिगमा दोस्रो जित पनि निकालेको छ। उता सङ्कटाको भने यो दोस्रो हार हो। सङ्कटा 9 अङ्क जोडेर 8औं स्थानमा छ। लिग अन्तर्गत आइतबार सम्पन्न खेलमा न्युरो टिम एनआरटीले जारी लिगमा पहिलो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा एनआरटीले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले पराजित गर्दै सातौं चरणमा पहिलो सफलता निकालेको हो। इन्जुरी समयमा हिमालयन खेलमा फर्कन प्रयास गरे पनि असफल भयो र एनआरटीले जारी लिगमा पहिलो जित निकाल्न सफल भयो। जितसँगै एनआरटीले 7 खेलमा 6 अङ्क जोडेको छ। हिमालयनले 7 खेलमा 7 अङ्क नै जोडेको छ। लिगमा सोमबार पनि 3 खेल हुनेछन्। एन्फा मुख्यालयमा फ्रेन्ड्ससँग पहिलो पटक विदेशी खेलाडी समावेश गरेको नेपाल पुलिसले प्रतिस्पर्धा गर्दा दशरथ रङ्गशालामा चर्च बोइज र विभागीय टोली एपीएफ क्लब बीच खेल हुनेछ। त्यस्तै दिनको अन्तिम खेल दशरथ रङ्गशालामा नै 3 स्टार र मनाङ मर्स्याङदी बीच हुने उल्लेख गरिएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कब्जियत रोक्ने 8 घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। कब्जियत साझा स्वास्थ्य समस्या हो। यसले पेटमा गम्भीर गडबडी भएको सङ्केत गर्छ। सबै उमेरका मानिसमा देखिने यो रोगबाट विशेष गरी वृद्ध वृद्धा पीडित छन्। कतिपय कब्जियत पीडित चिकित्सकको औषधि खाइरहेका छन् भने कतिपय घरेलु उपचारमै निर्भर छन्। विज्ञहरूका अनुसार कब्जियतका लागि घरेलु उपचार अन्य औषधिभन्दा बढी प्रभावकारी नै हुन्छ। कब्जियतबाट मुक्त हुने 8 तरिकाहरूको विषयमा चर्चा गरौँ।
पानी कब्जियतको सबैभन्दा महत्त्वपूर्ण र उपयुक्त औषधि हो। बारम्बार प्रशस्त पानी पिएर वा झोलयुक्त खाना खाएर कब्जियत रोगबाट मुक्त हुन सकिन्छ। तर पानीको नाममा सोडा वा अन्य पेय पदार्थ पिउनु कब्जियतको समाधान होइन। धारा वा कुवाको सफा पानी तताएर वा प्युरिफाई गरेर पानी खाँदा कब्जियतको खतरा घट्नुका साथै कब्जियत भइसकेका व्यक्तिलाई पनि धेरै फाइदा गर्दछ। त्यस्तै अर्को हो फाइबरयुक्त खाना। हामी शरीरलाई चाहिने खानाको सट्टा अन्य अनावश्यक खानेकुराहरू खाएर पैसाको हिनामिना त गरेका हुन्छौँ नै, तर त्यही पैसाबाट पोसिलो र शरीरलाई हित गर्ने स्वस्थकर खानाको बारेमा हेक्का नराख्दा हामीले स्वास्थ्यमा ठुलो मूल्य चुकाइरहेका हुन्छौँ। जस्तो गहुँ, जौ, रोटी जस्ता फाइबरयुक्त खानामा पोसिलो मात्र होइन, कब्जियतका लागि महत्त्वपूर्ण औषधि नै साबित भएका छन्। त्यस्तै अर्को फलफुल तथा सागसब्जी। ताजा फलफुल तथा सब्जी उच्च पोषणयुक्त मात्र होइन, त्यसमा प्रशस्त फाइबर र तरल पदार्थ हुन्छ। यो हाम्रो समग्र पाचन प्रक्रियामा फाइदाजनक हुन्छ। तसर्थ प्रशस्त हरियो सागसब्जी र ताजा फलफुल खाँदा कब्जियतको सम्भावना हुँदैन र भइसकेको कब्जियत पनि निको हुन सक्छ। त्यस्तै अर्को हो गेडागुडी। भिटामिन र प्रोटिनयुक्त गेडागुडी र बिउ बिजनको नियमित उपभोगले कब्जियतलाई स्वाभाविक रूपमै अन्त्य गरिदिन्छ। त्यस्तै अर्को हो तेल। जैतुनको गेडा, सब्जीको रस, भटमासको तेल, तिलको गेडा पनि कब्जियत उपचारमा प्रयोग हुन्छ। यी खाद्य पदार्थमा निकै न्यून मात्रामा चिल्लो पदार्थ हुनुका साथै आन्द्रालाई चिप्लो बनाई पेटको उकुसमुकुस र डम्म हुनबाट रोकिदिन्छ। त्यस्तै अर्को हो उखुको जुस, खुदु र मह। कब्जियतका लागि उखुको जुस, खुदु र मह अचुक औषधि हुन्। उखुको जुसमा आवश्यकता अनुसार मह मिसाएर खाँदा यसले राम्रो औषधिको काम गर्दछ। त्यस्तै अर्को हो अङ्गुर र कागती। उच्च साइट्रस एसिडयुक्त अङ्गुर र कागतीले आन्द्राको फोहोरलाई सजिलै मलद्वार मार्फत निष्कासन गरिदिन्छ। थोरै मात्रा अङ्गुर र कागती जुसले पनि यो समस्यालाई तत्कालै समाधान गरिदिन्छ। त्यस्तै अर्को हो व्यायाम। विज्ञहरूका अनुसार उठ बस लगायतको शारीरिक व्यायाम पनि आन्द्रामा रहेको स्टुल फाल्नका लागि उपयुक्त तरिका हो। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खास गरी समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत कब्जियत निको पार्ने अथवा कब्जियतको समस्यालाई कम गर्ने घरेलु उपायहरूको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारको अन्त्यमा हरेक दिन हामीले कुनै न कुनै एउटा हेल्थ टिप्स, स्वास्थ्यसँग सम्बन्धित जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो प्रयास तपाईँलाई कस्तो लागिरहेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका खास गरी सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक हो अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।